6610 जना रहेको छ भने 15देखि 39 महिनासम्मका सन्तान उत्पादन गर्न सक्ने क्षमता भएका महिलाहरूको संख्या 9445 जना रहेको छ। त्यसै गरी म्यारिड वुमेन रिप्रोडक्टिभ एजका 15देखि 39 महिना 39 वर्षसम्मका 7216 जना रहेको छ। त्यसै गरी बेनीघाट गाउँपालिकाले नियमित रूपमा 33वटा खोप केन्द्रबाट नियमित खोप सेवा सञ्चालन गर्दै आइरहेको छ। त्यसै गरी गाउँमा क्लिनिक सेवा 24 छ भने महिला स्वास्थ्य स्वयंसेविका 39 जना र बेनीघाट गाउँपालिकाको आफ्नै लगानीमा 45 जना पोषण स्वास्थ्य स्वयंसेविकाहरू कार्यरत रहेका छन्। मानव बेनीघाट गाउँपालिकाको मानव संसाधनको अवस्था रहेको छ। टोटल 63 जनामा स्थायी 13 जना, करारका 45 जना रहेको छ। रिक्त दर्जन 1 र अध्ययन बिदामा 2 जना रहेको छ। राष्ट्रिय खोप कार्यक्रमको मुख्य उद्देश्यहरू खोपबाट बचाउन सकिने रोग नियन्त्रण गर्नु तथा अपाङ्गता र मृत्युदरलाई कम गर्नु, खोपबाट बचाउन सकिने रोगहरूको निवारण र उन्मूलनको लक्ष्य हासिल गर्ने कार्यलाई तीव्रता दिई दिगोपना कायम राख्ने। सन् 2010देखि पोलियो शून्य अवस्था कायम भएकोलाई निरन्तरता दिई सन् 2026 सम्ममा पोलियो रोग उन्मूलन गर्ने। त्यसै गरी सन् 2005देखि नवशिशु धनुषटङ्का रोग निवारण भएको अवस्थालाई कायम राख्ने। सन् 2026 सम्ममा दादुरा रुबेला रोग निवारण गर्ने, प्रत्येक बालबालिकालाई पूर्ण खोप लगाएको सुनिश्चितता गर्ने। राष्ट्रिय खोप कार्यक्रमको चुनौतीहरू: अपेक्षित कभरेज हासिल नहुनु, कभरेजमा एकरूपता नहुनु, शून्य खोप र ड्रप आउटको सङ्ख्या बढ्दै जानु, सूक्ष्म योजना अद्यावधिक नगरिनु, पूर्ण खोप दिगोपना कार्यक्रम प्रभावकारी नहुनु, महामारीहरू देखा परिरहनु र खोप खेर जाने दर उच्च रहेको छ। नेपाल सरकारले अहिलेसम्म आठ पटक बच्चा जन्मेदेखि 15 महिनासम्म 8 पटक बच्चाहरूलाई 13वटा एन्टिजेनको विरुद्धमा 18वटा डोज चाहिँ बच्चाहरूलाई खोप लगाउँदै आइरहेको छ। बेनीघाट गाउँपालिकाले पूर्ण खोप वडा घोषणा गरिसकेको छ। त्यसै गरी पुनः खोप वडा गाउँपालिका घोषणा र दिगोपना सुनिश्चितता कार्यक्रममा अब आज हामी जुटिरहँदा बेनीघाट गाउँपालिकाले विभिन्न स्वास्थ्य संस्थाहरूले प्रत्येक टोल टोलमा गएर डाटा सङ्कलन गर्दाखेरि तपसिल अनुसारको डाटा रहेको छ। 15 महिना मुनिका कुल खोप लगाइरहेको बच्चा गाउँपालिकाको 551 रहेको छ भने खोप भएको बच्चाहरू 527 जना भेटेको छ। खोपको उपलब्धि अहिले हाम्रो बेनीघाट गाउँपालिकामा 3 आर्थिक वर्षमा खोपको कभरेज यस प्रकार रहेको छ। बीसीजी खोप यो आर्थिक वर्षमा 47% रहेको छ भने गत वर्ष चाहिँ 42% रहेको थियो। हामीले बेनीघाट गाउँपालिकालाई पुनः खोप घोषणा गर्नको लागि कम्तीमा राष्ट्रिय मापदण्ड अनुसार 95% खोप सम्पूर्ण बालबालिकाले खोप लगाएको हुनुपर्नेछ। गत आर्थिक वर्षमा हाम्रो बेनीघाट गाउँपालिकाभित्र 15 महिनाभित्रका बालबालिकाले 115%ले खोप लगाएको छ भने यो आर्थिक वर्षमा एमआर दादुरा रुबेला सेकेन्ड लगाउने 54% पुगेको छ। यो 6 महिनाको अर्धवार्षिक डाटा रहेको छ। खोप छुट दर हाम्रो माइनसमा रहेको छ। खोप छुट दर चाहिँ न्यून रहेको छ। राष्ट्रिय मापदण्ड अनुसार, राष्ट्रिय तालिका अनुसार बेनीघाट गाउँपालिकाको पनि खोप खेर जाने दर राष्ट्रिय मापदण्ड राष्ट्रिय स्तरको भन्दा कमै रहेको छ। बीसीजी 89% खेर दर छ भने बीसीजी 19% रहेको छ। समग्रमा राष्ट्रिय स्तरको भन्दा बेनीघाट गाउँपालिकाको खोप खेर जाने दर कम नै रहेको छ। बेनीघाट गाउँपालिकाले 84वटा वृद्धि अनुगमन केन्द्र सञ्चालन गरेर 5 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई वृद्धि अनुगमन केन्द्र सञ्चालन गर्दै नियमित वृद्धि अनुगमन गर्दै आइरहेको छ। पोषण सुधार केन्द्रमा भर्ना भई उपचार पाएका बालबालिकाहरूको सङ्ख्या निम्न अनुसार रहेको छ। बेनीघाट गाउँपालिकाले समग्रमा नेपालकै पहिलो होला स्थानीय तहमा पोषण सुधार केन्द्र स्थापना गरेर यस क्षेत्रका पोषित बालबालिकाहरूलाई उपचार गर्दै आइरहेको छ। समग्रमा 2079-80 मा 11 र 13 जना महिला, 11 जना पुरुष, 13 जना गरेर हामीले 24 जना पोषण सुधार केन्द्रमा उपचार गरेका छौँ भने 80-81 मा 14 जना महिला र 11 जना पुरुषलाई हामीले उपचार गरेका छौँ। 81-82 मा हामीले 3 जना पुनः पुरुषलाई चाहिँ पुनः दोहोऱ्याएर उपचार गरेका छौँ भने नयाँ भर्ना 14 जना र 6 जना गरेर हामीले टोटल 25 जनालाई हामीले पोषण सुधार केन्द्रमा उपचार गरेका छौँ। बेनीघाट गाउँपालिकाले सञ्चालन आर्थिक वर्षमा सञ्चालन गरेका नवीनतम प्रयासहरूलाई म प्रस्तुत गर्न चाहन्छु। विक्रम सम्वत 2029 जेठ 22 गते पोषण सुधार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको छ। मैले अघि नै डाटा वाचन गरिसकेको छु। पोषण सुधार केन्द्रमा उपचार गरेको बालबालिकाको विवरण, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका 39 जना तथा पोषण स्वास्थ्य स्वयंसेवक 45 जना मार्फत हामीले 5 वर्ष मुनिका बालबालिकाहरूको 84 वटा भिडियो अनुगमन केन्द्रमा नियमित पोषण लेखाजोखा, पोषण शिक्षा तथा उपचार व्यवस्थापन गरेको छ। पहिलो पटक गाउँपालिका स्वास्थ्य दिवस 2081 मङ्सिर 20 गते सम्पन्न, जसमा उत्कृष्ट 4 जना महिला स्वास्थ्य स्वयंसेविका, 4 जना पोषण स्वयंसेवक र 2 जना कर्मचारी हामीले सम्मान साथै पुरस्कृत गरेको र 10वटा वडाबाट छनौट भइआएका स्वास्थ्य बालबालिकाहरूलाई हामीले सम्मान साथ पुरस्कृत गरिएको थियो। 10वटै वडामा निःशुल्क आँखा शिविर सञ्चालन गरी 900 भन्दा बढीको आँखा परीक्षण तथा औषधि वितरण गर्दै छनौट भएका 96 जना बेनीघाट दौरान र 16 जना गण्डकीका मोतियाबिन्दु भएका बिरामीहरूलाई बेनीघाट आधारभूत अस्पतालमा निःशुल्क अपरेसन साथै खाने बस्ने आधारभूत निःशुल्क व्यवस्था गरिएको थियो। 18 देखि 22 हप्तासम्मका गर्भवतीहरूको लागि मणिपुरमा रहेको गिरिजिङ अस्पतालमा निःशुल्क एनामेली स्क्यान गर्ने व्यवस्था गरिएको छ। क्रमशः स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने गर्भवती महिलाहरू तथा पेसेन्ट भई माथिल्लो अस्पतालमा जानु परेका निःशुल्क यातायात गर्भवतीहरूको निःशुल्क ल्याब परीक्षण साथै गर्भवती सुत्केरीहरू पुराहरूको लागि स्वास्थ्य संस्थाहरूमा निःशुल्क खाने र बस्ने व्यवस्था गरिएको छ। बेनीघाट अस्पतालबाट ल्याब बाहेकका सबै सेवाहरू निःशुल्क इमर्जेन्सी सेवा, एआरटी आधारभूत बाहेकका औषधिहरू सेवा प्रदान गर्दै आएको छ। आमा समूह गठन, पुनर्गठन साथै अभिमुखीकरण, परिवार नियोजन सेवा शिविर बन्ध्याकरण गर्ने 19 जनालाई रु 5000 को दरले हामीले पोषण खर्च उपलब्ध गराएको थियो। स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूको लागि थप कपडा साथै पोषण खर्च 1000 को दरले उपलब्ध गराउँदै आएको छ। पोषण सुधार केन्द्रमा नियमित 2 महिनासम्म उपचार गरेर फर्किने बालबालिकाहरूलाई पोषण खर्चहरू 5000 उपलब्ध गराउँदै आएको छ। बेनीघाट अस्पताल, महादेव स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, जोगीमा स्वास्थ्य चौकीमा सञ्चालन तथा व्यवस्थापन समितिलाई स्वास्थ्य संस्था व्यवस्था गुणस्तरीय व्यवस्थापनको लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। अब म बेनीघाट गाउँपालिकाले सञ्चालन गरेको केही तस्बिरहरू प्रस्तुत गर्न म अनुमति चाहन्छु। स्वास्थ्य आमा समूह पदाधिकारीहरूलाई अभिमुखीकरण बेनीघाट गाउँपालिकाले। त्यसै गरी हामीले बेनीघाट गाउँपालिका र सम्पूर्ण वडाहरूले आफ्नो क्याचमेन्ट एरियाभित्र रहेका जन्मेदेखि 24 महिनासम्मको सम्पूर्ण बालबालिकाहरूको पूर्ण खोप लगाएको सुनिश्चितता गर्नको लागि सर्वे गरिसकेपछि 10वटा वडाले घोषणा गरिसक्नु भएको छ। त्यसपछि हामीले आज बेनीघाट गाउँपालिकालाई घोषणा गर्दैछौँ। पूर्णको वडा घोषणाका कार्यक्रमका तस्बिरहरू। बेनीघाट गाउँपालिका र राष्ट्रिय कार्यक्रम अनुसार पोषण सुधार र बालबालिकाहरूले हामी वर्षमा दुई पटक पहिलो चरण र दोस्रो चरण गरेर भिटामिन ए कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। दोस्रो चरणको पहिलो चरण र दोस्रो चरणमा हामीले भिटामिन ए कार्यक्रम सञ्चालन गरेका तस्बिरहरू रहेको छ। सँगसँगै स्वास्थ्य पोषण प्रदर्शन कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ। बेनीघाट गाउँपालिकाले स्वास्थ्य क्षेत्रका अर्धवार्षिक रूपमा सम्पादन गरेका कामहरूको प्रगति विश्लेषण गरी अर्धवार्षिक समीक्षा हामीले गत महिना सम्पन्न गरेका थियौँ। शैलीमा समुदाय स्तरमा परिवार नियोजनको साधन, अस्थायी साधन इम्प्लान्ट प्रयोगलाई वृद्धि गर्नको लागि बेनीघाट गाउँपालिकाले 6 जनालाई राष्ट्रिय तालिम केन्द्र बागमती प्रदेशको समन्वयमा हामीले 6 जनालाई दिनपान तालिम सम्पन्न गरेका थियौँ। त्यसै गरी बेनीघाट गाउँपालिकाभित्र रहेका सम्पूर्ण स्वास्थ्य संस्थाहरूको डाटालाई क्वालिटी र एकरूपता ल्याउनको लागि जिल्ला जनस्वास्थ्य कार्यालयको प्राविधिक सहयोगमा हामीले प्रत्येक स्वास्थ्य संस्थामा डाटा भेरिफिकेसन कार्यक्रम सम्पन्न गरेका थियौँ। लायन्स क्लब अफ काठमाडौँ र बेनीघाट गाउँपालिकाको सह आयोजनामा बेनीघाट गाउँपालिका वार्ड नम्बर 2 ताप्जीमा विशेषज्ञ सहित बृहत स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै गरी बेनीघाट गाउँपालिकाले बेनीघाट गाउँपालिकाभित्र रहेका सम्पूर्ण 10वटा स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय सेवा प्रदान गर्नको लागि न्यूनतम सेवा मापदण्ड र स्व मूल्याङ्कन कार्यक्रम 10वटा स्वास्थ्य संस्थामा सम्पन्न गरिसकेको छ। बेनीघाट गाउँपालिकाले एचपीभी खोप किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको विरुद्ध बचाउनको लागि यसपालिदेखि राष्ट्रिय कार्यक्रम अनुसार एचपीभी खोप कार्यक्रम बेनीघाट गाउँपालिकाले पनि सम्पन्न गरेको छ। 93% किशोरीहरूलाई खोप लगाएर त्यो एचपीभी खोप कार्यक्रम सम्पन्न गरेको थियो। स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्न र व्यवस्थापन गर्नको लागि बेनीघाट गाउँपालिकाले स्वास्थ्य संस्था व्यवस्थापन समितिहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। नेपालको बढ्दो जनसङ्ख्या अनुसार महिलाहरूमा देख्ने पाठेघरको मुखको क्यान्सरलाई समयमै पत्ता लगाएर उपचारको दायरामा ल्याउन प्रजनन रुग्णता तथा स्वास्थ्य शिविर कार्यक्रम बेनीघाट गाउँपालिका वार्ड नम्बर 1 सिमटारमा विशेषज्ञ चिकित्सकसहित कार्यक्रम सम्पन्न गरेको थियो। पोषण अवस्था नवीनतम प्रयासहरू। पोषण ठुलो चुनौतीको रूपमा रहेको मौसमी कुपोषण र खाद्यान्नको कमीबाट हुने कुपोषणलाई कमी गर्नका लागि पालिकाद्वारा पुनः वृद्धि अनुगमन कार्यलाई सफल बनाउन 84वटा वृद्धि अनुगमन केन्द्रबाट 8 वर्षमुनिका सबै बच्चा जोख्ने कार्यका लागि सार्विक 39वटा महिला स्वास्थ्य स्वयंसेविका र 45 पोषण स्वास्थ्य स्वयंसेवकहरूको परिचालन गरिएको छ। फलस्वरूप सफलता पनि हात लागेको छ। यसको एउटा नमुना यस चित्रमा देखाउन चाहन्छौँ कि 10 वडाका 10 उत्कृष्ट बच्चाहरू हामी गत पहिलो प्रथम गाउँपालिका स्वास्थ्य दिवस र महिला स्वास्थ्य स्वयंसेविका दिवस कार्यक्रममा उत्कृष्ट 10 बच्चाहरूलाई हामीले बेनीघाट गाउँपालिकाले नगद 2000 सहित सम्मान गरेका थियौँ। बेनीघाट गाउँपालिकाको सीमान्तकृत समुदायको बसोबास रहेको र पिछडिएको क्षेत्र रहेकोले स्वास्थ्यको क्षेत्रमा जटिल अवस्था पनि रहेको छ, पोषणको दर्दनाक अवस्था रहेको छ। त्यसैले हामी बेनीघाट गाउँपालिका पोषणसँग जुझ्दै अब पोषणलाई हामीले शून्य, कुपोषणलाई अब हामीले शून्य अवस्थामा झारेर सुपोषित गाउँपालिका बनाउनको लागि लागि परिरहेका छौँ। त्यसै गरी यस्ता यस्ता बालबालिकाहरू पनि हाम्रो समुदाय र बेनीघाट गाउँपालिकामा रहेको छ।
बेनीघाट डोराङ गाउँपालिकाले आजको दिनमा आफ्नो पालिकाका 10वटा वडामा र सम्पूर्ण पालिकाभरि 15 महिनासम्मका बालबालिकाहरू पूर्ण खोप पाइसकेको सुनिश्चितता गर्दै यो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यसको लागि म यहाँलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। बालबालिकाहरूले पाउनुपर्ने नैसर्गिक अधिकार नेपाल सरकारले व्यवस्था गरे बमोजिमका खोपलाई यहाँहरूले बेनीघाट रोहाङको यो असाध्यै जटिल भूगोलमा गएर सम्पूर्ण घर दैलोमा पुगेर बालबालिकाहरूलाई त्यो अधिकार दिलाउनु भएको छ, त्यो महाकष्ट साध्य गर्नुभएको छ। जुन विषयको प्रतिबिम्ब यहाँले आफ्नो एकदमै मार्मिक कमेडी कमिक मार्फत पनि हामीलाई झल्काउनु भएको छ। त्यसको लागि म सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र विशेष गरी महिला स्वयंसेविका ज्यूहरूलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। म चाहिँ तपाईँको गाउँपालिकाको औपचारिक कार्यक्रममा यो तेस्रो कार्यक्रम हो र विशेष गरी मैले पहिलो कार्यक्रममा यो पालिकामा आउँदाखेरिमा म पनि अलिकति नयाँ थिएँ, जनप्रतिनिधि साथीहरू पनि नयाँ हुनुहुन्थ्यो। हामी एउटा चाहिँ स्वागतको रूपमा चाहिँ उपस्थित भएका थियौँ।
अनि त्यसपछि प्रचण्ड आउने कार्यक्रममा चाहिँ हामी गएको थियौँ। त्यो एउटा जात्रा जस्तो थियो, एउटा महा उत्सव जस्तो थियो। त्यो कार्यक्रममा हामी त्यति नजिक हुन पाएनौँ, त्यति तपाईँ हामीसँग भलाकासी हुन पाएन। यसरी हामी औपचारिक कार्यक्रममा त्यति नजिक छैनौँ। तैपनि म बेनीघाट रुरानको धेरै भूगोलहरूमा चालेको छु। अनुभवको क्रममा धेरै ठाउँहरू पुगेको छु। यहाँको भूगोल करिब करिब मसँग एउटा चाहिँ मार्गचित्र मेरो दिमागभित्र आउँछ र मैले अहिले बेनीघाट रुरानको बारेमा यहाँलाई यो एउटा महत्त्वपूर्ण अवसरमा यो एउटा पालिकाका सम्पूर्ण शक्ति, सम्पूर्ण तपाईँको गाउँपालिका प्रमुखदेखि लिएर सबै हस्तीहरूको उपस्थितिमा मैले यहाँहरू समक्ष आफ्ना केही अभिप्रायहरू व्यक्त गर्न पाउँदा मलाई गर्व पनि लागेको छ र केही विषयवस्तुहरू अलिकति यहाँलाई मैले राख्न पनि चाहेको छु। विशेषतः जिल्लाले पटक पटक कार्यक्रमहरू राख्ने गरेका छौँ। हामीले पालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरूसँग, प्रमुख प्रशासकीय अधिकृतहरूसँग बसेर हामीले केही अन्तर्क्रिया कार्यक्रमहरू राख्ने गरेका छौँ र धेरै कुराहरू यहाँहरूसँग हाम्रो सम्प्रेषण भएको छ। तर यहाँ जति साथीहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो त्यति नजिकिन र त्यति हाम्रा विषयवस्तुहरू हामीले राख्न पनि पाएका छैनौँ। हामीले जिल्लामा चलाएका अभियानका विषयवस्तुमा केही विषयवस्तु जो जिल्ला प्रशासनसँग सम्बन्धित छ त्यो हाम्रो जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूले यहाँलाई व्यक्त गरिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउनु पर्ने छैन। त्योभन्दा बाहेकका केही विषयवस्तुहरू जुन विषयवस्तुहरू तपाईँको नागरिकको लागि स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा, विकास निर्माणको विषयमा यहाँहरू जुन एउटा आफ्नो बल लिएर अघि बढ्नु भइरहेको छ, त्यसलाई सहयोग पुर्याउनको लागि जिल्ला समन्वय समितिले केही कसरतहरू गरेको छ र केही विषयवस्तुहरू यहाँहरू समक्ष आइसकेको छ। त्यही विषयलाई अलिकति मैले यहाँहरूसँग क्लियर गर्न चाहन्छु। यस प्रसङ्गमा सबभन्दा पहिला त जिल्ला समन्वय समितिले गरेको मूल्याङ्कनमा बेनीघाट रुरान गाउँपालिका धादिङ जिल्लाको मात्रै उत्कृष्ट बनेन, धादिङ जिल्लाको मात्रै पहिलो बनेन, यो नेपालकै एउटा उत्कृष्ट गाउँपालिका हो भन्ने कुरा सिद्ध भएको छ। यहाँहरूको यो प्रयास, यहाँहरूको यो टिम सहकार्य, यहाँहरूको यो उल्लेखनीय प्रगतिको लागि हामीले सम्मान समेत गरिसकेका छौँ। त्यो सम्मानलाई, जुन सम्मानलाई यो देशका गणतन्त्रका प्रवर्तक प्रचण्डले केही दिनदेखि बोलेको विषयवस्तु अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यहाँहरूको पालिकाको नाम, यहाँहरूको पालिकाको नेतृत्वको नाम अहिले देशभरि छाइरहेको छ। तपाईँको यो उचाइलाई यहाँहरूले अब फेरि घटाउनु हुने छैन, यो उचाइ अझ बढ्नुहुनेछ, बढाउनु हुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र त्यसकै लागि यहाँहरू अहिले एउटा नयाँ बजेट यहाँको कार्यकालको लाग्छ, तेस्रो बजेट निर्माण गर्ने कार्यक्रम पनि यहाँहरू हुनुहुन्छ र अब थोरै समय मात्र, 2 वर्ष मात्रै छ यहाँहरूको कार्यकाल, यो टिमको कार्यकाल। त्यसैले अब यो 2 वर्षभित्रमा यहाँहरूले अहिलेको यो उचाइलाई अझ माथि लगेर आफू कसरी अवतरण हुने, कसरी नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने वा जनताका सामु यही नेतृत्व फेरि आवश्यक छ भनेर प्रमाणित गर्ने भन्ने विषयमा यहाँहरू लाग्नुहुनेछ र त्यसको लागि पनि हामी सुझाव दिन चाहन्छौँ, सल्लाह दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। मुख्य सबै विकास बाटोबाट आउँछ, गाडी चढेर नै आउँछ। जहाँ गाडी छैन त्यहाँ स्वास्थ्य पुग्दैन, त्यहाँ शिक्षा पुग्दैन, त्यहाँ कृषिका विकासहरू पुग्दैन। बत्तीको पनि लोड सेडिङको पनि आफ्नै कथा व्यथा छ, यहाँलाई थाहा छँदै छ। हामी एउटा अन्धकार युगलाई छिचलेर उज्यालो युगतिर प्रवेश गरेका थियौँ, गरेका छौँ। तर अहिले हेर्दा अब फेरि अँध्यारोतिर लाग्न खोजिया हो कि भन्ने झझल्को यो पटक पटकको लोड सेडिङले देखाएको छ। हामी 18 घन्टा 16 घन्टा लोड सेडिङलाई चाहिँ चिरेर तुरुन्त र तुरुन्तै उज्यालो युगमा जान सक्ने, अहिले झलमल्ल भइरहेको युग चाहिँ पटक पटक अन्धकारतिर जाने होइन। यी विषयवस्तुहरू पनि मानिक विषयवस्तु छन्, यसलाई पनि हामीले मध्यनजर गर्नै पर्छ, यसलाई पनि हामीले सामान्य रूपमा लिनु हुँदैन। हामी नै, हामी जनता नै, हामी कर्मचारी नै, हामी राजनीतिक कर्मीहरू नै हामी जतातता काफल पाक्यो उतै चरी नाच्यो भने जस्तो रमाइलोतिर मात्रै लाग्दाखेरिमा यी कथा व्यथाहरू उल्झन सक्छन्। त्यसैले अब हामीले यो देशको प्रगतिको लागि, यो देशको समृद्धिको लागि मुखले मात्रै समृद्धि भनेर हुँदैन, व्यवहारमा समृद्धि के गर्ने, हामीले नेतृत्व कसरी हाम्रो भोटलाई कदर गर्दैछन्, कसरी उहाँहरूले चाहिँ देशको विकासको लागि आफूलाई घुम्नु भएको छ। यदि छैन भने हामीले विकल्प किन नखोज्ने? हामी सधैँ एमाले भन्ने, सधैँ माओवादी भन्ने, सधैँ काङ्ग्रेस भन्ने, म त्यो पक्षमा छैन। म यहाँलाई थाहा छ, म एउटा पार्टीको क्याडर हो। तर अब जनताले असल मान्छे खोज्नै पर्छ, असल नेता चुन्नै पर्छ। अब हामीले यसरी नै गइरह्यो भनेदेखि हाम्रो विकास सम्भव छैन। त्यसैले हामीलाई हरेक चुनौतीहरू छ, त्यो चुनौतीलाई सामना गर्दै तपाईँ बेनीघाट उडानको टिम जसरी अघि बढ्नु भएको छ, योभन्दा अझ अझ उत्कृष्ट तरिकाले यहाँहरू अघि बढ्नुपर्नेछ। मैले विषयवस्तुतिर म जाँदैछु। सबभन्दा पहिला म शिक्षाको लागि पनि यहाँले जुन खालको एउटा अभियान मैले भन्दै गरेको थिएँ, एकीकृत आवासीय विद्यालय बेनीघाट रोराङले पहिलोचोटि हामीहरूकै सम्मुख उपस्थितिमा एकीकृत आवासीय विद्यालय सुरु गर्नुभएको छ। त्यो एउटा असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि अब यहाँहरूले स्वास्थ्यबाटै लिनुहोस् डाटा, यहाँ आज त प्रश्न भएन, तर मलाई लाग्छ अहिले हाम्रो पालिकामा, हाम्रो वडाहरूमा बच्चा जन्मने जन्मदर हेर्नुभयो भने एउटा वडामा सरदर एक वर्षमा 20 जना, 22 जना, 25 जना, कहीँ कहीँ त 15 जना मात्रै जन्मेको आँकडा छ। यहाँको मलाई ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ अलिक चेपाङ जातिहरू भएको हुनाले त्यतातिर अलिकति राम्रै होला होइन, तर समग्र धादिङलाई हेर्ने हो भनेदेखि अहिले विद्यालयको विद्यार्थी जनसङ्ख्या घट्दो छ। हरेक वर्ष शिक्षकहरू थायी भएको छ, विद्यालयहरू बनेको छ, फर्निचरहरू बनेको छ, शिक्षामा लगानी बढाएको छ, बढाउनु पर्छ हामीले भन्दै गएका छौँ। तर बालबालिकाको चाहिँ दर हेर्ने हो भने हत्तै घटेर अहिले कहीँ 1/4, कहीँ 1/3, कहीँ 10% मात्रै पहिलाको तुलनामा त्यस्तो खालको स्थिति छ। त्यो अवस्थामा अब हामीले यो एकीकृत विद्यालय जहाँ चाहिँ हामीले अहिलेको लगानीले विद्यार्थीलाई मजाले एउटै ठाउँमा राखेर आवासीय रूपमा नै पढाउन सक्ने चाहिँ स्थिति छ होइन, त्यो सुरु गर्नुभएको छ। त्यो पनि यहाँको एउटा चाहिँ कोसे ढुङ्गा साबित हुनेछ विकासको लागि, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। बेनीघाट रोराङमा कृषि र पर्यटनलाई हामीले शिक्षा र यातायातसँगै अगाडि बढाउनु पर्ने ज्यादै महत्त्वपूर्ण कुरा छ। विशेषतया यहाँका अग्ला डाँडाहरू आफै भ्यू टावर छन्। यहाँका बस्तीहरू, यहाँका होमस्टेहरू हामीले हेऱ्यौँ, त्यो एकदमै आकर्षक छन्, एकदमै बहुउपयोगी छन्। अब हामीले त्यसलाई पर्यटन केन्द्रको रूपमा अघि बढाउनको लागि मलाई लाग्छ यहाँहरूले केही पर्यटक पार्कहरू, केही पर्यटक मार्गहरूलाई ध्यान दिनु उचित होला। विशेष यहाँका भूगोलहरू हामीले यहाँले जुन खालको पर्यटन योजना बनाउनु भएको छ पालिकाले, त्यो पर्यटन योजनाको सबै यहाँले बनाएका 13वटै पालिकाका मार्गचित्रहरू हामीले जिल्ला समन्वय सङ्कलन गरिसकेको छ र हालसालै एउटा जिल्ला स्तरीय एकीकृत पर्यटन योजना कसरी निर्माण गर्ने भनेर हामीले पर्यटन व्यवसायीहरू सहितको संलग्नतामा सबै पालिका अध्यक्ष वा उपाध्यक्षज्यूहरू संलग्न राखेर जिल्ला स्तरीय एउटा पर्यटन एकीकृत पर्यटन विकास कार्ययोजना हामी तयार गर्दैछौँ। त्यसको लागि बेनीघाट रोराङ गाउँपालिकाले आफ्नो भूगोलमा यथोचित रकम विनियोजन गरेर यहाँका पर्यटक मार्गहरू, यहाँका पर्यटक स्थलहरू के के हुन्, त्यसका लागि जाने मार्गहरू के के हुन्, पर्यटन मार्गको लागि के खालका बाटाहरू बनाउनुपर्छ र के खालका विकास निर्माणका कामहरू गर्नुपर्छ। सबभन्दा बढी हाम्रा मौलिक कुराहरूलाई अहिले सिमेन्ट पोतेर हामीले सिद्ध्याएका छौँ। पर्यटकहरू जहाँ सिमेन्ट पोतेर तपाईँ जतिसुकै राम्रो बनाए पनि त्यसलाई घृणा गर्छन्, त्यसलाई फोटो खिच्दैन, त्यसलाई मन पराउँदैन। हामीसँग आफ्नै ढुङ्गाहरू छन्, आफ्नै मौलिक सम्पत्तिहरू छन्। ती ढुङ्गाहरूलाई मल्लकालमा लिच्छवी कालमा काटेका ढुङ्गाहरू अहिले सिँढीहरू हामी काठमाडौँमा अहिले पनि प्रयोग हामी देख्छौँ। तर हामीले अहिले भएका ढुङ्गालाई पनि सिमेन्ट पोतेर अब हाम्रो अर्को पिँढीले ढुङ्गा र सिमेन्ट छुट्याउन सक्दैन, एउटै बनाइदिएका छ हामीले। यो खालका गल्तीहरूलाई अबका दिनहरूमा विशेष त काटेका ढुङ्गाहरूका सिँढीहरू, त्यस खालका मठ मन्दिरहरू, त्यस खालका विकास निर्माणका योजनाहरू बनाएर पर्यटनलाई अगाडि बढाउनु एउटा आवश्यक देखिन्छ। अर्को कुरा, जनता अब सबै जनतालाई हामीले पानी खुवाइसकेका छौँ। घर घर एक घर एक धाराका अभियानहरू अघि बढिरहेका छन्, त्यसलाई यहाँले चाँडै नै परिपूर्ति गर्नुहुनेछ। तर त्यो साथसाथै अब धाराका पानीहरू मात्रै होइन, त्यो पानी शुद्ध छ कि छैन त्यसको जाँच आवश्यक छ। अहिले हामीलाई धेरै जसो रोगहरू, सरुवा रोगहरू पानीको माध्यमबाट लागिरहेको छ। त्यो पानीलाई विषादीको बारेमा सिइओ साहबले धेरै कुरा राखेको छन्, होइन? त्यो पानी अब हामीले पालिकामा नै एउटा पानी शुद्धिकरण गर्ने उद्योग खोलेर हामी अब जारका पानीहरू हाम्रो जनताले किन नखुवाउने, त्यो कुरा हामी हाम्रो कार्यकालमा किन सुरु नगर्ने? अबको जनता जारको पानी खान सक्ने हैसियतमा पुगेका छैन त छन् नि। त्यो खालको योजनामा हामी लाग्नुपर्छ पानीको लागि। त्यसै गरी हाम्रो विकास निर्माणमा अहिले हामीले पूर्ण खोप भनेर सुनिश्चितता घोषणा गऱ्यौँ। अब हामीले यो पालिकालाई यहाँका 10वटा वडाहरूलाई पूर्ण बालमैत्री वडा, पूर्ण बालमैत्री पालिका, पूर्ण निःशुल्क शिक्षा भनेर घोषणा गर्नुपर्ने काम छ, बाँकी छ हामीले। त्यसैले निःशुल्क शिक्षा भनेर हाम्रो संविधानमा लेखिएको छ। पूर्ण निःशुल्क शिक्षा हामीले योजना घोषणा गर्नको लागि हामीले के के कुराहरू व्यवस्थापन गर्नुपर्छ, स्थानीय सरकारले के के कुराहरू गर्न सकिन्छ, प्रदेश र केन्द्र सरकारले के के कुराहरूमा हामीले घचघच्याउन आवश्यक छ, त्यो खालका कार्ययोजनाहरू हामीले जिल्ला स्तरमा यहाँका जनप्रतिनिधिहरूसँग बसेर बनाउनु पर्नेछ। हामी त्यो कार्ययोजनाहरूमा जुटेछौँ, हामी लागेका छौँ, त्यो योजनाहरू हामी लागेका छौँ। र अहिले अध्यक्षज्यूसँगको व्यक्तिगत मेरो कुराकानीमा भनिसक्नु भएको छ, मेरै कार्यकालमा हामी 83सम्ममा के अरे बालमैत्री स्थानीय शासन घोषणा गर्नेछौँ भनेर यहाँहरूले यो अभियानमा यहाँका कर्मचारी साथीहरू, विशेष गरी जनप्रतिनिधि साथीहरू सँगसँगै जनप्रतिनिधि साथीहरू अघि बढिसक्नु भएको छ, कर्मचारी साथीहरूले यो पूर्ण बालमैत्री वडा घोषणा गरेको कुरामा सबै वडा बालमैत्री घोषणा भएको छ, पालिका वडा घोषणा भइहाल्छ। त्यसको लागि धेरै कामहरू छ। कर्मचारी साथीहरू असाध्यै तल्लीन भएर लाग्नुपर्छ। यहाँले बजेट पर्याप्त छैन भने यो वर्ष नै बजेट छुट्याएर त्यहाँ टोल टोलमा समितिहरू गठन गर्नुपर्ने हुन्छ, बाल सञ्जालहरू गठन गर्नुपर्ने हुन्छ। तपाईँको विकास निर्माणको योजनाहरू बालमैत्री छैन भनेदेखि हिजो बनाएका धाराहरू सबै चाहिँ हामीले भेट्ने, बच्चालाई नभेट्ने, बच्चा गएर चाहिँ धारामा झुन्डेर पानी खाने अनि शिक्षकले चाहिँ लट्ठी लाएर त बाटो चाहिँ झुन्डिन्छ भनेर चाहिँ कुट्ने प्रवृत्ति छ। बालमैत्री विद्यालय हुनको लागि बच्चाले तलै भेट्ने धारा हुनु पर्यो, पालिकामा आएर बच्चाले तलै भेट्ने खालको पानी खान पाउने धारा हुनु पर्यो। त्यसै गरी बालमैत्रीभित्र अपाङ्गमैत्री कुरा पनि आउँछ, बालमैत्रीभित्र विभेदका कुराहरू पनि आउँछन्। त्यहाँ 51वटा सूचकहरू छन्। त्यो 51वटा सूचकहरू हामीले पुरा गर्ने कुरामा हामी बालमैत्री मात्रै हुँदैनौँ, हामी वडा नै के भन्छ एउटा आदर्श वडा बन्छौँ र त्यो आदर्श वडा भने बन्दै गइसकेपछि त्यो आदर्श पालिका बन्छ। अहिले गल्ती गाउँपालिकाको 1 नम्बर, 2 नम्बर र 7 नम्बर वडा चाहिँ धादिङमा पहिलोचोटि 3वटा वडा पुनः बालमैत्री शासन पद्धति भएको वडा घोषणा गरिसकेको छ। अब बेनीघाट रोनाङ गाउँपालिकालाई हतार भइसकेको छ। तपाईँहरू एउटा स्पिडमा गएर यो बालमैत्री वडा घोषणा कार्यक्रममा लाग्नुहुनेछ। त्यसै गरी यहाँले आफ्नो भूभागमा अमूल्य खनिजहरू छ, अमूल्य खनिजहरू प्रयोग भएर यहाँको एउटा चाहिँ पालिकाको आन्तरिक राजस्व पनि बढेको छ, आम्दानी पनि बढेको छ। त्योभन्दा बाहेक पनि यहाँ अरू हामीले विशेष गरी अहिले ढुङ्गाहरू मात्रै प्रयोग गरेको छ, त्योभन्दा बाहेक के छ? तामा, अभ्रक, होइन, फलामका खानीहरू हुन सक्छन्। अब हामी खनिज अनुसन्धानतिर सुरु गर्ने कि नगर्ने? हाम्रो पालामा यो टिमको पालामा खनिजको अनुसन्धान सुरु भएको भनेर भने भोलिका पुस्ताहरूले कोट्याउँछन्, खोज्छन् हामीभित्र के के छ। पहिलाकाहरूले केही नगरेको रहेछन् भन्छ हामीलाई। त्यसकारण तपाईँले खनिज अनुसन्धानको लागि कार्य प्रारम्भ गर्नुहोस्। थोरै बजेट छुट्याएर पालिकाबाट सुरु गर्नुहोस्, कुन कुन ठाउँमा चाहिँ के के खनिजहरू भएको आशंका गरिन्छ, त्यो सामान्य खालको अनुसन्धान भएपछि अनि विशेषज्ञ लेभलको अनुसन्धानको लागि बाटो खुल्छ। अनि तपाईँले पालिकाबाट निर्णय गरेर हाम्रो बेनीघाटको यति नम्बर वडाको यो ठाउँमा यो खालको खनिज भएको वा प्राथमिक अनुसन्धानबाट पुष्टि भएकोले विस्तृत बजेट के अरे अनुसन्धानको लागि बजेट छुट्याइ पाउँ भनेर चाहिँ तपाईँले निर्णय गरेर जिल्ला समन्वय पनि त्यसलाई लबिङ गरेर गयो भने प्रदेशले बजेट छुट्याउन बाध्य हुन्छ, केन्द्रले बजेट छुट्याउन बाध्य हुन्छ। एउटा सानो मागले मात्रै अहिले बजेटहरू छुटिँदैन। त्यसो भए हुनाले हामी खनिज अनुसन्धानको बारेमा, जडीबुटी अनुसन्धानको बारेमा, प्युरे पानीको अनुसन्धानको बारेमा यहाँहरूको ध्यान जाँदै यो एउटा बेनीघाट डोराङ तपाईँहरू नमुना पालिकाको रूपमा अघि बढेको छ, अझ नमुना होस् भन्ने शुभकामना दिँदै मैले धेरै समय लिएँ। यहाँ जनप्रतिनिधि साथीहरूलाई हतार भइरहेको छ, अरू साथीहरूको पनि आफ्नो काम छ, मैले त्यो बुझेको छु। मैले अलिकति यहाँसँग धेरै विषयवस्तुमा कुरा गर्न नपाएको भएर मात्रै हो। अरू मेरा जिज्ञासाहरू, मेरा विषयवस्तुहरू आगामी कार्यक्रममा राख्नेछु। अहिलेलाई यो पूर्ण खोप सुनिश्चितता कार्यक्रम घोषणा भएको उपलक्ष्यमा फेरि यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद दिँदै यो पालिकाको उन्नति, प्रगति र समृद्धिको लागि यो टिम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
छ जस्तो लाग्छ मलाई। हामीले अरू धेरै कुरा पूर्ण साक्षर बनाउनु पर्छ होला, पूर्ण शिक्षित बनाउनु पर्छ होला। अहिलेका हाम्रा युवाहरू एससी पास गर्ने, 11-12 राम्रोसँग पढेको हुँदैन, वैदेशिक रोजगारीमा जाने चाहे विदेश जाने यो, तर अर्ध शिक्षित अवस्थामा जाने, अर्ध शिक्षित अवस्थाले अर्ध बेरोजगार बनाउँछ मान्छे। त्यस कारण यो गम्भीर कुरा छ। आजको दिनमा हजुरहरू सबैको त्यसतर्फ पनि मान्छेलाई शिक्षित बनाउने भनेको खालि यो एससी पढाउने, चाहे 12 क्लासमा एजुकेसन लिने, चाहे फलाना विषय लिएर पास गराउने भन्ने कुराको मात्र महत्त्व छैन। विशेष गरी सिपयुक्त शिक्षाको जरुरत। जस्तै भनौँ न, यो घर बनेको छ, यो पलिस गर्ने पेन्टर चाहिएला, अहिले हामीलाई बिजुली बनाउने मान्छे टेक्निसियन चाहिएको होला, टेलिफोन अहिले घर घरमा इन्टरनेट पुगेको छ, इन्टरनेट बनाउने, घर घरमा जस्तै करिब करिब कम्प्युटर पुग्न थालेको छ, कम्प्युटर बनाउने चाहिएको छ, लुगा सिउने मान्छे चाहिएको। अहिले लुगा सिउने मान्छेले मात्रै अर्बौं रुपियाँ हाम्रो विदेशी मुलुकमा लैजान्छ। कपाल काट्ने सिप अब यो कुनै जात जातिसँग कुनै पनि काम चाहिँ जोडिएको हुन्छ जस्तो लाग्दैन। तसर्थ मेरो हजुरहरूलाई यो मान्छे स्वस्थ बनाउनु पर्यो, सबल बनाउनु पर्यो र सक्षम पनि बनाउनु पर्यो। पहिलो शर्त चाहिँ स्वास्थ्य हो, स्वास्थ्य हो, स्वास्थ्य नै भन्नु भनिन्छ। मान्छे हजुरहरूले स्वस्थ बनाउँदै हुनुहुन्छ भने अब त्यो मान्छेलाई हाम्रो समाजमा स्थापित गराउनको लागि समाजमा आफ्नो खुट्टामा उभिने, बाबुआमाप्रति जिम्मेवार भएर उभिने होइन, आफ्नो खुट्टामा आफै उभिने नागरिक, सबल नागरिक तयार गर्नका लागि हामीले विशेष प्रयास गरेनौँ भने हामीले यो अरबौं रुपियाँ खर्च गराएर स्वस्थ बनाएको जनशक्ति, स्वस्थ बनाएको हाम्रा छोराछोरीहरू विदेशमा गएर पाखुरा खियाउँछन् भने त्यसको मात्रै मूल्य हुँदैन। म भन्दिनँ कि विदेश नजानु भनेर। अहिले विभिन्न कारणले श्रम बजार चाहिँ विश्वव्यापी नै छ। राम्रो सिप सिक्यो भने नेपालमा पनि कमाउन सक्ला अथवा बाहिर पनि गएर कमाउन सक्ला, केही फरक पर्दैन। त्यसकारण हाम्रो अहिले स्कुलको कोठामा विद्यार्थी नहुने कुरा ज्यादै गम्भीर कुरा हो। विशेष गरी यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि हुनुहोला, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। हामीले अब सिपमूलक शिक्षामा यो विद्यालयहरूलाई रूपान्तरण गरेर, चेन्ज गरेर, के के गरी हुन्छ परिवर्तन गरेर हाम्रा यी हजुरहरूले स्वस्थ बनाएका नागरिकहरूलाई आफै गरी खाने खालको पुस्तामा रूपान्तरण गर्नु पनि म अनुरोध गर्न चाहन्छु र त्यसका लागि नेपाल सरकारले विभिन्न किसिमका कार्यक्रमहरू पनि ल्याएको छ। त्यसबाट पनि सहयोग हुने, सहजीकरण हुने कुरा पनि जिल्ला प्रशासन कार्यालयको तर्फबाट यी सबै कुरामा सहजीकरण हुने कुरा पनि म निवेदन गर्न चाहन्छु। साथै अर्को पनि एउटा गम्भीर कुरा छ, यो लागु औषधको कुरा। हाम्रो यो हाइवेसँग जोडिएको पालिका पनि छ है। अहिले मलाई भन्दा पनि अचम्म लाग्छ, औषधि पसलबाट पनि यदाकदा लागु औषधि बिक्री गरेको भिडियो। यो कस्तो असल नागरिक हो जसले औषधि पसलबाट लागु औषध जस्तो खराब कुरा बेचिरहेको छ? त्यसलाई असल नागरिक भनिन्छ कि भन्दैन हजुर आफै विचार गर्नु। ज्यादै गम्भीर कुरा छैन। चाहे अरू तरिकाले पनि हाम्रा बालबालिकाहरूलाई कुप्रभावमा पारेर, दुष्प्रभावमा पारेर यो गलत क्रियाकलापमा लगाउन पनि सक्छन्। त्यसतर्फ पनि हामीले विशेष अभियानहरू चलाउँदैछौँ। म पालिकामा फेरि हामीले पर्सि एउटा पालिका अध्यक्षसँग समन्वय गरेर सबै वडाका जनप्रतिनिधिहरू र अरू सरकारवालाहरूको बैठकमा हामी फेरि आउँदैछौँ। अर्को कुरा अहिलेको पुस्ता भनौँ चाहे विभिन्न उमेर समूहका कुराहरू के अरे उमेर समूहका मान्छेहरू अलिकता सुसाइड यो आत्महत्या गर्ने खालका घटनाहरू पनि यतातता देखिरहेको छ। यसका विभिन्न कारण होला, मानसिक कारण होला, आर्थिक कारण होला, चाहे पारिवारिक कारण होला अथवा अरू विभिन्न कारण होला। तर सबै कुराको समाधान आफू बितेर जानु त होइन होला। चाहे एउटा कसैले के भनिदियो मान्नुहोस् न, बुवा आमाले के भन्यो बच्चालाई, चाहे बच्चाले बुवा आमालाई के भन्यो, चाहे बाहिर कुरा गर्न गएको साथीभाइले के भन्यो भनेपछि तपाईँले हामीले विचार कसैको विचारलाई मान्नुपर्छ भन्ने जरुरी छैन। लोकतन्त्रको मुख्य विशेषता भनेकै हजुरले आफ्नो विचार राख्न पाउनुहुन्छ, मैले आफ्नो विचार राख्न पाउँछु। तपाईँको विचारमा सहमत पनि हुन सक्छु, तपाईँको विचारमा असहमत पनि हुन सक्छु। तपाईँलाई एउटा मान्छे मन परेन मान्नुहोस्, धादिङ जिल्लामा 3.25 लाख मान्छे बसोबास गर्छन्, बाँकी छ नि त 3,24,979 जना हुनुहुन्छ त हजुर। नेपालमा 3 करोड छ करिब करिब जनसङ्ख्या, 3 करोडमा एउटा मान्छे मन परेको के हो? बाँकी रहेका 2,79,79,000 जना हुनुहुन्छ। संसारभरि 8 अरब जनसङ्ख्या छ। एउटाको कारणले त्यो 10 थरी खानेकुरा गर्नै पर्दैन हजुर। संसार त चौडा छ, फराकिलो छ। त्यसैले यस्ता कुरा हामीले अलिकता यो सामाजिक परामर्शका कुराहरू विशेष गरी यहाँ धेरै अगुवा महिला स्वयंसेविका स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ। धेरै किसिमका हामीले अलिकता यो मनोसामाजिक परामर्श दिने, कसैलाई बुझाउने कुराहरू पनि गर्नुभएको हुनाले हजुरहरू एउटा समाजको अगुवा भएको हुनाले मैले कुरा निवेदन गरेँ। र आज धादिङको एउटा महत्त्वपूर्ण धादिङको विकासको सूचकमा, स्वास्थ्यका सूचकमा अग्रगामी काम गर्नुहुने सबैप्रति नेतृत्व लिनुहुने यहाँका सबै अग्रजहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै र शान्ति सुरक्षा अथवा हजुरहरूलाई प्रशासनिक काममा गर्नुपर्ने सहयोग सम्बन्धमा हामी 24 घण्टा तत्पर छौँ। यहाँहरूले हामीलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। केही हामीले थप सहयोग गर्नु पर्यो भने भन्ने पनि म निवेदन गर्दै मलाई आमन्त्रण गर्नुभएकोमा पालिका परिवारप्रति।
अनि विवेकानन्दलाई अब उनी त धार्मिक एकदम विद्वान, धर्मको पनि मान्छे, अनि त्यो महाबडा मूर्ख त्यो मूर्खले के भन्दो रहेछ भने, ए तपाईँ यो गरेर के हुन्छ, त्यो गरेर के हुन्छ, धर्म के हुन्छ, यहाँ के हुन्छ, त्यहाँ के हुन्छ, पुरै नेगेटिभ मात्रै कुरा राखा राखै गर्नु रहेछ। उनी हाँसेर मात्रै बस्दो रहेछ। अनि धन्न धन्नै 1 घन्टा 35 मिनटको प्लेनको यात्रामा काठमाडौँ ल्यान्ड हुनु पूर्व 5 मिनट अगाडि उनी हाँसेर के भनेछन् भने उनलाई, ओहो तपाईँ त धेरै राम्रो मान्छे, कमसेकम तपाईँले राम्रो कुरा नखोजे पनि नराम्रो कुरा खोज्नुलाई त कति धेरै समय लगाउनु भएछ नि है भनेछन्। त्यसपछि पनि के सिक्क परेछन्, हामी हाम्रो समाजमा राम्रा कुराहरू खोज्नपट्टि कमै लाग्छौँ, नराम्रो कुराहरू चाहिँ खोज्न चाहिँ जस्तै पऱ्यो भने रात बिताइन्छ। त्यस्तै समाजबाट गुज्रिरहेका तपाईँ हामी सबैलाई पनि यो खोप दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई बधाई छ, किनभने बेनघाट होराङको नाम अब संसद भवनभित्र पार्लियामेन्टमा, त्यो पनि देशको विशेष विश्व हल्लाउने मान्छेको मुखबाट अब प्रचार भएको छ, त्यहाँ स्थान पाएको छ। सम्भवतः हिजो हो जस्तो लाग्छ मलाई, हिजोको पार्लियामेन्टको बैठकमा पूर्व प्रधानमन्त्री आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्डले बेनघाट होराङको र तपाईँ हाम्रो नाम लिइरहनु भएको थियो। नेपालको समृद्ध सुशासनको बाटोमा अगाडि बढेको, सुशासनलाई कायम गर्न र सबै हिसाबले मैले होइन सङ्घीय सरकारले एउटा इन्डिकेटरहरू पुरा गरेर स्थानीय तहहरू र गाउँपालिका मध्येको पहिलो गाउँपालिका भएको भन्न चाहिँ उहाँले समय सन्दर्भमा माओवादी नेतृत्व गरेको गाउँपालिका हो भनेर प्रस्तुत गर्नुभएको थियो। तर म यहाँ सबैलाई के बधाई दिन चाहन्छु भने त्यो स्थानसम्म पुग्न निम्ति यहाँहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ, जति मेरो छ त्यतिकै कार्यालय सहयोग पनि छ।
जति हाकिम साहबको भूमिका छ त्यत्तिकै एउटा आमा समूहको अध्यक्षको र सदस्यको त्यत्तिकै भूमिका छ। यसमा मैले मेरो धेरै भूमिका र यहाँको थोरै भूमिकाको मूल्याङ्कन गरिरहेको छैन, मैले यो भनिरहेको छु। हामी सबै एउटै हिसाबले एउटै हो भनेर काम गरेका छौँ र त हामी यहाँ छौँ। हामीले पूर्ण खोपको लागि पनि या स्वास्थ्यमा होस्, शिक्षामा होस्, कृषिमा होस्, अरू कुरा आज हरेक कामहरूमा होस्, हामी सबैले एकजुट भएर एउटै ढिक्का भएर काम गरिरहेका छौँ र त आज हामी पहिलो भएका छौँ। कताकति यहाँहरूको थोरै साइड हुँदा बेला यतिको गरिमामय हल म त च्यालेन्जिङ गर्छु, नेपालको पार्लियामेन्ट संसद भवनभन्दा पनि हाम्रो यो हल चाहिँ सुव्यवस्थित छ र अनुशासित छ, होइन? किनभने हामी यो काम गरिरहेका छौँ। चाहे यहाँहरूले रात दिन लागेर, मैले त भन्ने गर्छु अन्त गएर बेनीघाट ओडान जस्तो भूगोलले पछि परिएको, पिछडिएका समुदाय भएको, अल्पसङ्ख्यक समुदाय भएको र आर्थिक हिसाबले विपन्नता भएका समुदाय बसेको ठाउँलाई पनि एक नम्बरमा लान सक्ने हिम्मत र तागत दिने तपाईँ कर्मचारी, तपाईँ जनप्रतिनिधि अन्तपालिकामा छैन। म त भन्ने गर्छु, तपाईँहरूको ठाउँमा मैले नेतृत्व गर्न आएँ भने त तर हामी तपाईँले कति कठिन छ नि, भौगोलिक हिसाबले त्यत्तिकै विकटता छ, समुदायले चेतनाको हिसाबले त्यत्तिकै उनीहरू निरक्षर छन्, बुझ्दैनन्, बुझ्ने कोसिसै गर्दैनन् र पनि हामी काम गरिरहेका छौँ। म यो सन्दर्भमा तपाईँहरू रात दिन खटाउने तपाईँ आमा समूहहरू, तपाईँ महिला स्वास्थ्य स्वयंसेवकहरू, तपाईँ पोषण स्वयंसेवकहरू, तपाईँ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधि मित्रहरू अनि तपाईँ राज्य सरकारका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले भनेको छु, तपाईँहरू जत्तिकै खट्ने, तपाईँ जत्तिकै काम गर्ने, लगाम लगाएर हिँड्ने सायद यो दुनियाँमा कोही छैन। सम्भवतः म त भन्छु, यो मेरो गाउँपालिका न हिजो पाएको थियो र अब भोलि पाउँछ। यसरी काम गर्ने तपाईँ जनप्रतिनिधि, तपाईँ कर्मचारीहरू। त्यसैले त हामी आज जहाँ जाउँ, जुन कुनामा जाउँ, जुन टोलमा जाउँ, हाम्रै सबल चलेको छ। आगामी दिनमा पनि यो स्तरलाई मैले के कुरा बुझेको छु भने सगरमाथा चढ्न पनि कठिन छ, जति कठिन छ उद्देश्य चुन्नको लागि त्यत्तिकै कठिन छ उद्देश्यमा प्राप्तिमा टिकिरहनको लागि। जति समय सगरमाथा चढ्न लाग्छ त्योभन्दा कम समय सगरमाथा चुचुरामा टिकाइ कम हुन्छ। तसर्थ म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, जसरी हामी चुचुरोमा पुगिसकेका छौँ, उद्देश्य मिट गरिरहेको छ र त्यो उद्देश्यलाई स्थिर बनाइनको निमित्त यहाँको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा चाहिँ यहाँहरू सबैले सुत्दा होस्, उठ्दा होस्, फेसबुक चलाउँदा होस्, बच्चालाई सुई लाउँदा होस्, बिरामीलाई आला लाएर जाँदा होस्, अनि जनप्रतिनिधिले रातो कलमले सही गर्दा होस्, बाटोमा हिँड्दा होस्, घरमा गएर बुढाबुढी बात गर्दा होस्, आमा बाबालाई ढोकाउँदा होस्, सधैँभरि हाम्रो दिमागमा चाहिँ यो कुरा रहिरहन पर्छ, रहिरहनेछ पनि म भन्न चाहन्छु। र अब आगामी दिनको नीति कार्यक्रम बजेट तय गरिरहेका छौँ। अघि नै हामीले थाहा पाइसकेका छौँ, हाम्रो अब पर्सनल रूपमा मेरो कार्यकाल 2 वर्ष हो र 2 वर्ष दुईटा बजेट बाँकी छ। दुईटा बजेटमा हामीले यसपालिको नीति कार्यक्रम बजेट छुट्टी हिसाबले ल्याउने मैले सोच बनाइरहेको छु। सायद बाँकी भएका गाउँका अधुरा कामहरू मेरो लागि तपाईँ सबै कर्मचारी साथीहरू जनप्रतिनिधि हो, मेरो लागि गाउँका सबै ठाउँमा काम गर्ने मेरो कर्मचारी तपाईँहरू नै हो। तपाईँहरूलाई नै परिचालन गरेर समृद्ध गाउँ, समृद्ध पालिका बनाउने एकमात्र उद्देश्य छ। गाउँमा के के काम बाँकी छ, स्वास्थ्यमा आगामी दिनमा के के गर्नुपर्छ, कृषिमा के के गर्नुपर्छ, भौतिक पूर्वाधारमा के के गर्नुपर्छ, स्वास्थ्यमा के के गर्नुपर्छ, यहाँहरूले जेठको अन्तिमसम्म, सम्भवतः जेठको 25-26 गतेसम्म सबै एउटा सचिव मार्फत र तपाईँले पर्सनल पनि मलाई भेटाएर तपाईँले टिपाउनु हुनेछ।